चारैतिर डाँडै डाँडा छ के, पुरै देख्न सक्नुहुन्छ कति धेरै डाँडा हो। गाइस देख्न सक्नुहुन्छ यहीँ हो कि चरा कराएको कति गराइरहेको छ कि। So hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि देख्न सक्नुहुन्छ सधैँ चाहिँ फेरि एउटै चोरमा आइरहेको छु। देख्न सक्नुहुन्छ पुरै हुन्छ नि यो चोरमा चाहिँ म सधैँ आउँछु कि, किनभने घरदेखि म घरमा त भिडियो बनाउँदैन, घरदेखि नजिकको चौर भनेको यही हो कि। चौर त नभनौँ, खोलाको बगर भनौँ न, अगाडिपट्टि खोला छ। जे होस् हुन्छ नि आज भिडियो अपलोड गरेको थिएँ, अनि भिडियो बनाउनु त मलाई 2-3 दिन लाग्छ क्या, त्यही भएर बिस्तारै बिस्तारै गर्दै गर्दै जाऊँ, त्यति बेरसम्म एउटा भिडियो फेरि बन्ला भनेर कि, किनभने कति जान नि पाइएको छैन, त्यही भएर भिडियो थोरै थोरै भए नि बनाइरहनुपर्छ कि, किनभने हाल्नुपर्छ समयमा। जस देख्न सक्नुहुन्छ अहिले त खोला पनि बाढी आएको छ कि। गाइस देख्न सक्नुहुन्छ अस्ति नैको पालि त यहाँबाट यति देखिन्थ्यो, अहिले त यो पुरै खोला हो, यति पुरै खोला हो, यता पनि खोला हो, बिचमा अलिक आएन कि, हिजो त बिचबाट नि बगिरहेको थियो, जस अहिले घटिसक्यो कि। देख्न सक्नुहुन्छ यतातिर घरहरू त हल्का क्लियर क्लियर देखेछ, तर पुरै कुहिरो लगाएको छ कि। गाइस देख्न सक्नुहुन्छ डाँडाहरू त हल्का देखिरहेको छ, किनभने पुरै कुहिरोले ढाक्न लागिरहेको छ कि। देख्न सक्नुहुन्छ पहिला कति क्लियर देखिन्थ्यो, अहिले कस्तो क्लियरै देखेको छैन कि। गाइस देख्न सक्नुहुन्छ मेरो साइकल, जस विश्वकर्मा पूजा थियो नि त, त्यही भएर मैले पूजा पनि गरेको थिएँ विश्वकर्मा पूजाको दिन, देख्न सक्नुहुन्छ। अनि गाइस हुन्छ नि यो साइकल पुरै बिग्रिसकेको छ कि, यहाँनिर देख्न सक्नुहुन्छ तेल हालेको थिएँ कि मैले, यो पुरै जाम भएर। देख्न सक्नुहुन्छ टायर पुरै चर्किरहेको छ कि, यो सबै टायर चर्किरहेको छ। जो पछाडिको त ब्रेकै छैन कि, प्लेट छ डिस्क घरमा छ, यो प्लेट फेर्नुपर्छ भनेर म यत्तिकै राखिरहेको छु कि। देख्न सक्नुहुन्छ साइकल जे हुन्छ नि यो साइकलमा नि मैले कति धेरै भिडियो बनाएँ कि, पुरै मेमोरीहरू छ यसमा। देख्न सक्नुहुन्छ मन्दिर कस्तो राम्रो देखिरहेको छ कि, सक्नुहुन्छ बाटो कस्तो छ, पुरै खाल्टै खाल्टो छ कि। अनि मेन कुरा त यो ब्रेकै छैन। अहिले त म मस्त खोलाको बगर बगर हिँडिरहेको छु कि, हुन्छ नि खोलाको छेउ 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 बाटो छ नि, त्यो बाटो हिँडिरहेको थिएँ। अनि हुन्छ नि यहीँ नजिकबाट बगेको रहेछ कि खोला, त्यही भएर म यहीँ रुकेँ कि। देख्न सक्नुहुन्छ मन्दिर पनि यहीँ पछाडि छ, जस यहाँदेखि मलाई तल जानुपर्छ कि। गाइस देख्न सक्नुहुन्छ खोला, तपाईँहरूले त मोबाइलमा सानो देख्नुभयो होला, तर आँखाले हेर्दा त बहुत ठुलो छ कि। देख्न सक्नुहुन्छ कति ठुलो भइरहेको छ, देख्न सक्नुहुन्छ। जे होस् हुन्छ नि यो खोलामा हामी सानो सानोमा त बहुत नुहाइयो, किनभने एकदम गर्मी हुन्थ्यो सुरु सुरुमा बुटवल आउँदाखेरि, अनि दाईहरूले खोला लाउनुहुन्थ्यो कि, अनि पौडी खेल्न नजान्दा नि खोलामा नुहाइन्थ्यो। गाइस देख्न सक्नुहुन्छ पुरै खरै खर खरै खर छ कि, बाटै देखिएन यहाँ यति बाटो, यतातिर पनि पुरै खरै खर देखिन्छ। देख्न सक्नुहुन्छ कस्तो कडा देखिन्छ, पुरै हरियो हरियो कि जताततै यति बाटो बाहेक पुरै हरियो हरियो हुन्छ नि। जस इलामतिरको चिया बगान हुन्छ नि त्यस्तै देखिरहेको छ कि यतातिर चाहिँ। अनि अगाडिपट्टि खोला हेर्न आउनुभएको कि मान्छेहरू, तपाईँलाई त्यो पनि देखाउँछु कि। यहाँनिर नि मान्छे हुनुहुन्छ, यहाँनिर अहिलेको अङ्कलहरू हुनुहुन्छ, अनि यहाँनिर चर्के पिङहरू देख्न सक्नुहुन्छ, यो चर्के पिङ हो, यता खेल्ने कुराहरू छ, यो पानीको ट्याङ्की हो, यहाँनिर खोला बगिरहेको छ कि। यहाँनिर हुन्छ नि 5-7 जना मान्छेहरू हेर्नुभएको छ, खोला हेर्नको लागि आउनुभएको छ। अहिले म यो मन्दिरनिर त आइसकेँ। अनि गाइस हुन्छ नि अहिले त म माथिल्लो बाटो आएको, यतातिर सशस्त्र प्रहरीको क्याम्प छ कि, देख्न सक्नुहुन्छ यतातिर सशस्त्र प्रहरीको क्याम्प छ। अनि यतातिर मस्त काम गरिरहनु भएको छ कि, मैले हात त लगाएन तर हुन्छ नि मस्त काम गरिरहनु भएको कि। बिहान बिहान हुन्छ नि कस्तो जङ्गल जस्तो छ कि यहाँनिर सशस्त्र प्रहरीको क्याम्प पनि। So guys this is the next day. अहिले चाहिँ यहाँ काम परेर म मम्मीसँग आइरहेको थिएँ। जस यहाँनिर बसेको यस्तो चरा कराइरहेको छ कि पुरै हुन्छ नि बिहान बिहान चराको आवाज सुन्न बहुत मजा आइरहेको छ कि। गाइस देख्न सक्नुहुन्छ यहीँ हो कि चरा कराएको कति कराइरहेको छ कि, यति रुख छ पुरा बाक्लो रहेछ कि, अनि चाहिँ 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 कति कराइरहेको छ कि। सो गाइस अहिले त कुर्दा कुर्दै उज्यालो नि भइसक्यो, देख्न सक्नुहुन्छ मस्त उज्यालो भइसक्यो। जे होस् हुन्छ नि अझै नि सामान आएको छैन कि, पहाडबाट सामान आउँदै थियो, जस यहीँ गाडी पनि आउँथ्यो कि, यहाँ होटेल छ, यो होटेलमा आउँछ सामान चाहिँ, तर गाडी नै आएको छैन कि, अझै आधा घन्टा लाग्छ अरे। जस देख्न सक्नुहुन्छ मैले बाइक पनि लिएर आइसकेँ कि यहाँनिर। देख्न सक्नुहुन्छ बाइक त यहाँ राखेको छु। हुन्छ नि अहिले त चराचुरुङ्गी नै कराएको छैन, पुरै शान्ति भइसक्यो। अनि तपाईँहरूलाई देखाएको थिएँ नि कस्तो चराचुरुङ्गीहरू कराइरहेको थियो, अहिले त एकदम शान्त छ कि। देख्न सक्नुहुन्छ अहिले त चराचुरुङ्गी के कराएको छैन। अनि यताबाट यस्तो चर्को घाम लागिरहेको छ, देख्न सक्नुहुन्छ यहीँ हो कि चराहरू बस्ने चाहिँ। अझै त म आधा घन्टा जति कुर्नुपर्छ होला, मस्त यहीँ बसेँ एकैछिन। अनि मस्त गीत सुन्दै बसिरहेको थिएँ कि, कहिले कता जान्छु, माथितिर जान्छु, कहिले तलतिर आउँछु गरिरहेको थिएँ। जस अझै म बाइक सामान आएपछि बाइक लिएर माथि पुलतिर जान्छु, पुलतिरबाट तपाईँहरूलाई खोला देखाउँछु, डाँडा देखाउँछु, अनि त्यतै साइडतिर हुँदै हुँदै जान्छु कि घरतिर। जस तपाईँहरूलाई नयाँ बाटो देखाउँछु कि। गाइस देख्न सक्नुहुन्छ मोटर ब्लगिङ गर्नको लागि मैले यो पनि लिएर आएको थिएँ कि, आज घरबाट सम्झेर लिएर आएको थिएँ कि। सो गाइस अहिले त सामान लिएर आएर जे हुन्छ नि अहिले पुलनिर नै आइसकेको, देख्न सक्नुहुन्छ पछाडि पुल छ, म पुलको बिचमा जान्छु कि, त्यही भएर बाइकलाई यहाँ राखेको छु। पुलको बिचमा गएर तपाईँहरूलाई देखाउँछु कि खोला हा डाँडा हा, अनि अहिले त चर्को घाम लागिरहेको छ यताबाट, अनि क्या राम्रो देखिन्छ कि। गाइस देख्न सक्नुहुन्छ पुल यता हा, अनि यहाँनिर मन्दिर छ कि, देख्न सक्नुहुन्छ बिहान बिहान टक्क मन्दिर हेर्दै। यतातिर देख्न सक्नुहुन्छ जोगी बाबा नि हुनुहुन्छ। जस गाइस देख्न सक्नुहुन्छ डाँडाहरू क्या राम्रो देखिन्छ कि यहीँ सुरुबाट नै। देख्न सक्नुहुन्छ बाँदर क्या मस्त लाएर बसिरहेको छ। गाइस देख्न सक्नुहुन्छ यसले के खाइरहेको छ कि।
देख्न सक्नुहुन्छ यहाँनिर के खाइरहेको छ। गाइज, अहिले त म पुलको बिचतिर जाँदैछु। जस हुन्छ नि क्या राम्रो डाँडाहरू देखिन्छ कि, चारैतिर डाँडै डाँडा अनि खोला मस्त देखिन्छ हुन्छ। यतातिर नि सानो खोला बगिरहेको छ। अनि बिहान बिहान भएको भए त्यति भिड भएको छैन कि, दिउँसो भएको भए त्यस्तो भिड हुन्थ्यो नि, गाडी लान पनि कति टाइम लाग्थ्यो कि, 5 मिनट जति लाग्थ्यो यो पुल पार गर्न। अहिले त म पुलको बिचमा पनि आइसकेँ। देख्न सक्नुहुन्छ मेरो पछाडि मस्त खोला बगिरहेको छ अनि माथि पनि खोला बगिरहेको छ अनि चारैतिर डाँडै डाँडा के कस्तो राम्रो देखिरहेको छ। हुन्छ नि आनन्द के हुन्छ, स्विजरल्यान्ड जस्तो के पुरै डाँडै डाँडा चारैतिर क्या राम्रो देखिरहेको छ। गाइस देख्न सक्नुहुन्छ खोला अहिले त पानी परेर कति ठुलो भइरहेको छ। देख्न सक्नुहुन्छ पहिला त यति मात्र भएको थियो बिचतिरबाट, अहिले त पुरै भरिरहेछ कि खोलैभरि पानी नै पानी छ। अनि गाइस हामी जाने भनेको त यता परतिर हो कि अहिले बाइक लिएर अहिले यसरी घुम्दै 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 जाने अनि यता परबाट फेरि यसरी भित्र छिरेर यतातिर पुग्ने हो कि हामी चाहिँ। अनि गाइस देख्न सक्नुहुन्छ डाँडाहरू क्या राम्रो छ, चारैतिर डाँडै डाँडा छ के पुरै देख्न सक्नुहुन्छ कति धेरै डाँडा हो, चारैतिर छ के डाँडाहरू। गाइस हुन्छ नि यहाँ बस्नुको फाइदा चाहिँ बहुत मजा छ के। देख्नुभयो मैले तपाईँलाई डाँडा पनि देखाइसकेँ कति धेरै, पुरै चारैतिर डाँडै डाँडा छ के। गाइस म यतातिरबाट बोलेछु, यतातिर पनि डाँडा छ, पुरै चारैतिर डाँडै डाँडा छ के। देख्नुभयो कस्तो राम्रो छ हुन्छ नि, यहाँनिरबाट त पुरै डाँडै डाँडा देखिन्छ के, अनि खोला सबै देखिन्छ के, मन्दिर सब देखिन्छ। त म मस्त 15-20 मिनट जति पुलमा बसिसकेँ। अनि मम्मी त त्यहाँ कुर्दै बस्नुभएको छ कि, त्यही भएर अब फेरि म उता बाइकमा जान्छु। अनि बाइकमा गएर यही बाटो हुँदै फेरि मोटर भ्लगिङ गर्दै जान्छु कि। म त घरतिर जाएको थिएँ, यता अङ्कलले मस्त कौवालाई बिस्कुट दिइरहनु भएको छ कि। देख्न सक्नुहुन्छ उयो अङ्कलले मस्त बिस्कुट दिँदै हिँड्नु भएको छ। अनि देख्नुभयो कौवाहरू खाँदै हिँडिरहेको छ कि। जस अघि त तपाईँलाई देखाउन पाएन, यतातिरबाट चर्को घाम लागिरहेको थियो कि, त्यही भएर अहिले देख्न सक्नुहुन्छ यही हो मन्दिर। अनि यहाँबाट पनि खोला बगिरहेको छ कि। देख्न सक्नुहुन्छ खोलाको नजिक कति धेरै मान्छेहरू बसिरहेको छन् कि। गाइज अहिले त मोटर भ्लगिङको सेटअप पनि गरिसकेँ, देख्न सक्नुहुन्छ। जे होस् हुन्छ नि अब चाहिँ हामी जान लागेको कि, अब चाहिँ हामी यताबाट जान लागेको। अनि देख्न सक्नुहुन्छ लास्टै डाँडा हो कि यही हो। अब त हामी ठ्याक्क अब हामी यता जाँदाखेरि ठ्याक्क हाम्रो पछाडि डाँडा पर्छ कि, त्यही भएर देख्न पाइन्न। गाइज देख्न सक्नुहुन्छ यता काठमाडौँबाट गाडीहरू आइरहेको छ कि, नाइट गाडीहरू। सो गाइज अहिले त हामी यहाँबाट पनि हिँडेको। जे होस् हुन्छ नि अघि म यहीँबाट तपाईँलाई रोकेर देखाउन गएको थिएँ कि यहाँनिरसम्म। जे होस् हुन्छ नि राम्रो देखाऊँ भनेर कि हिँड्दै हिँड्दै यतातिर गइरहेको थिएँ। गाइज देख्न सक्नुहुन्छ यही हो कि लास्टै डाँडा भनेको। अनि आजकल त चिसो चिसो नि हुन थाल्यो नि त, किनभने अब चिसो महिना सुरु हुन थाल्यो बाँदर। गाइज देख्न सक्नुहुन्छ महेन्द्रनगरको बस काठमाडौँबाट आएको थियो, नाइट गाडीहरू कति धेरै आएको छ कि। अहिले त पोखरातिरबाट घुम्दै आइरहेको छ होला सायद, त्यही भएर होला कि यतिखेर बल्ल यहाँ आइरहेको छ कि। अब यहाँबाट यस्तो चुइँ चुइँ दौडाउँछन् नि, अलिक पर जानुपर्छ, त्यसपछि खुल्ला खुल्ला हुन्छ, त्यसपछि त ओहो देख्न पाइने नि गाडीहरू यति दौडाउँछन्। यो गाडीले हुन्छ नि पुरै बाटै छेकिदियो कि हुन्छ नि, केही देखेको छैन होला यो गाडी बाइक। जे होस् हुन्छ नि भिडियो अघि त्यहाँ भिडियो बनाइरहेको थिएँ, अहिले त हुन्छ नि मलाई फेरि त्यति मान्छेको नजिक फेरि भिडियो बनाउन कस्तो लाज लाग्छ कि। अनि मैले भिडियो बनाएर बोल्दाखेरि चाहिँ हुन्छ नि मान्छेले कसरी हेर्छन् कि, कस्तो पत्रकार आएछ कि भने जस्तो टाइपकोले हेर्छन् कि। गाइज अब देख्न सक्नुहुन्छ यहाँबाट यस्तो फराकिलो बाटो सुरु हुन्छ। अब यिनी गाडीहरू यति फास्ट जान्छन्, चुइँ चुइँ अगाडि जान्छन्। ओए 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 लाजा, यो मेरो 1.5 लाखको टिप्परले हान्यो भने त यो गाडी त पक्कै नै कुच्चेला होइन, त्यति महँगो जस्तो त छैन यो गाडी, मेरै महँगो छ क्या मम्मी। गाइज देख्न सक्नुहुन्छ नाइट गाडी अब यस्तो दौडिन्छ, अझै बाटो पाएको छैन कि अगाडि, नाइ भने चाहिँ यसलाई त भेटाउन सकिन्थेन होला। 40 मै छु भनेपछि यो 45को स्पिडमा हिँडिरहेको छ कि। गाइज अहिले त म उहाँ पुलबाट नि एकदमै धेरै टाढा पनि आइसकेँ। जे होस् हुन्छ नि अहिले दसैँको माहौल सुरु हुन लाग्यो नि त, त्यही भएर भिडभाड सुरु भइसक्यो कि। मन्दिर देख्न सक्नुहुन्छ, एकचोटि हरन हानेपछि टक्क हुन्छ नि शुभ यात्रा भनेको के। गाइज अहिले त म घरतिर नि आउनु लागिसकेँ। जे होस् हुन्छ नि अघि बस देखाउँदा देखाउँदा म कति छिटो घरतिर आउनु लाग्यो मलाई नै थाहा भएन कि। जे होस् हुन्छ नि बिहान बिहान घुम्नुको मजै छुट्टै छ कि, बिहानै उठ्नुपर्छ अनि बिहानै उठेर घुम्नुपर्छ, क्या मजा आउँछ कि। अनि मस्त बाहिरैतिर नास्ता गर्नुपर्छ, झन् मजा आउँछ कि। गाइज अब चाहिँ हामी यहाँदेखि भित्र जानुपर्छ। गाइज अहिले त हामी हाइवेदेखि नै भित्र आइसक्यौँ, तर देख्न सक्नुहुन्छ बाटोको हालत ओहो। गाइज हुन्छ नि लास्टमा मैले नै साइड नछोडिदिएको रहेछु कि, हुन्छ नि अलिक मेसो नपाएर अलिक अगाडि जान्छु र यसो साइड छोडिदिन्छु भनेको बल्ल पास भइरह, कमसेकम भनेको भए त भइहाल्थ्यो नि होइन, मैले नबुझेर हो कि, नै भने त साइड किन छोडिदिन्थेन र यस्तो गाह्रो रहेछ यार यो बाटो आउनु त। गाइज देख्न सक्नुहुन्छ बाटोको हालत, यस्तो ठाउँमा नि यस्तो बाटो भयो कि पुरा हुन्छ नि बिचमा मात्र बाटो हो कि, अझै खाल्टो खाल्टो नगरिदिएर पुरिदिएको भए हुन्थ्यो, सायद नाली बनाउनु लगाएर हो कि के हो थाहा भएन होइन। कस्तो गाह्रो हुन्छ कि। गाइज अहिले त म घर साइडतिरको पुलमा पनि आइसकेँ, देख्न सक्नुहुन्छ झलुङ्गे पुल, यतातिर झलुङ्गे पुल पनि छ, यतातिर पक्की पुल पनि छ कि। जे होस् अब यहाँदेखि लगभग लगभग 2-3 मिनट हिँडेपछि हामी घरतिर आउँछौँ। सो गाइज अहिले त म घर साइडतिर नि आउनु लागिसकेँ। अनि घर साइडतिर आउनु लागेर सबै सेटअप हुन्छ नि तोडफोड गरिसकेँ कि, किनभने मैले घर साइडतिर भिडियो पनि बनाउँदैन अनि भिडियो बनाएको थाहा पनि दिँदैन कि, त्यही भएर देख्न सक्नुहुन्छ मैले सबै टुक्राइसकेँ कि। गाइज देख्न सक्नुहुन्छ यो पनि निकालिसकेँ, अनि यो टोपी पनि खोलेँ कि। अब त सबै सेटअप तोडिसकेँ, अब घर गयो भने थाहै पाउँदैन कि भिडियो बनाएको भन्ने। जस्तै नै अब चाहिँ हामी घर जानु 2-3 मिनट लाग्छ होला, घर जान्छु, घर गएर भेटौँला। बाई बाई, बाई बाई गर्नु।
Bye bye.
I tried so hard and got so far. In the end, it doesn't even matter.
So guys, this is the next day. हिजो अस्ति चाहिँ भिडियो बनाएर एडिट गरेर बल्ल आज बिहान एडिट गरेर भ्याएर फेरि बल्ल आइरहेको छु कि इन्डिङ गर्नको लागि। जस देख्न चाहन्छ फेरि एउटै ठाउँमा। जस हुन्छ नि हिजो अस्ति भिडियो बनाएँ, जस हिजो मम्मीसँग घुम्न गइयो के, अनि क्या राम्रो डाँडाहरू देखिरहेको थियो के, हुन्छ नि पुरै डाँडै डाँडा देखेको थियो, बाँदर मन्दिर सबै देखिरहेको थियो। बल्ल हुन्छ नि एकदम लङ टुर गए जस्तो लागिरहेको थियो कि मलाई पनि त्यो भिडियो हेर्दाखेरि। त्यही नै हो, I hope तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्छ। यदि राम्रो लाग्छ भने चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। भेट्दै गरौँ अझै राम्रो राम्रो भिडियोहरूमा। त्यति बेलासम्मको लागि चाहिँ बाई।